हर्क साम्पाङ एउटा यस्तो शुद्ध मनको, उहाँको मनमा कुनै केही लोभ छैन। उहाँको मनमा एउटा भावना छ, यो देश, यो माटो मात्र उहाँको मनमा छ। यो माटोलाई चाहिँ, यो देशलाई चाहिँ यो काम गरेर हामी सबै नेपालीलाई, हामी चाहिँ विदेशीको कुनै पनि एडसेट पनि नलिने, हामी आफ्नै श्रम गरेर चाहिँ यो देशलाई बनाउन सक्छु भन्ने उहाँ हिम्मत भएको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ 753वटा नगरपालिकामध्ये एकजना चाहिँ यस्तो हिम्मतिलो, नेपालको लागि मात्र होइन कि विश्वको लागि नै उहाँ चाहिँ नमुनाको एक किसिमको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ।
हो हो
त्यसकारण त्यो चिज चाहिँ सम्पूर्ण जनताले चाहिँ बुझेको कारणले, सम्पूर्ण जनताले देखेको कारणले उहाँ चाहिँ एउटा चाहिँ राष्ट्रवादी मान्छे। अहिलेको कन्टेस्टमा उहाँ कस्तो भन्दाखेरि उहाँको पर्याय नै राष्ट्रवादी, उहाँ
राष्ट्रवादी हर्क साम्पाङ भन्ने बित्तिकै मान्छेले राष्ट्रवादी भन्ने हिसाबले बुझ्छन्।
मान्छे राष्ट्रवादी मान्छे, त्यसरी चाहिँ बुझेको छ। यो जोसँग पनि अलिकति बुझ्ने मान्छेसँग चाहिँ उहाँको विश्लेषण हेऱ्यो भने उहाँ एउटा चाहिँ एकदमै नेपालको कन्टेस्टमा अहिले देखिएकोमा सबभन्दा राष्ट्रवादी मान्छे चाहिँ उहाँलाई चाहिँ सबैले देख्यो।
एकमात्र राष्ट्रवादी नेता त्यसो हर्क साम्पाङ।
त्यसकारण उहाँबाट चाहिँ धेरै आशा गरेको छ। यसमा चाहिँ म चाहिँ के कन्फिडेन्स छु भन्दाखेरि हर्क साम्पाङले अब अर्को सेकेन्ड आउने कस्तो होला त्यो थाहा छैन मैले। हर्क साम्पाङ अहिलेसम्मको उहाँको चाहिँ भावनाले चाहिँ उहाँले एउटा माटो पनि बेच्दैन उहाँसँग, उहाँको। त्यसकारण उहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ माटोसँगै खेलेर त्यो सबै चिज त्यहीँबाट हुर्किएर नेपाललाई बुझेको कारणले उहाँले, अरूले कसरी बुझ्यो भन्दाखेरि सट्टामा बसेर यो देश विदेशीमा चलखेल गर्ने त्यस्तो बुझ्यो।
त्यति देशभक्ति छ उहाँसँग होइन?
हाम्रो हर्कजीले के बुझ्यो भन्दाखेरि यो नेपालको धरतीलाई बुझेको कारणले उहाँले चाहिँ गल्ती गर्नुहुन्न।
माटो कसम केही गर्नुहुन्न उहाँले गल्ती गर्नुहुन्न।
किन भन्दाखेरि गल्ती गर्ने भए उहाँले चाहिँ यो निर्वाचित यो मेयरमा नै कहिले चाहिँ सायद 1 लाख भए पनि खाइसक्थ्यो होला, 50,000 भए पनि खाइसक्थ्यो होला।
यति बेला हामीसँग संवादको लागि राजमान मानव हुनुहुन्छ। राजमान सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँहरू अहिले देश दौडामा हुनुहुन्छ होइन? जिल्ला जिल्लामा आमसभाहरू गरिराख्नु भएको छ, जनसभाहरू गरिराख्नु भएको छ। अहिले तपाईँसँग अन्तर्वार्ता गर्दा हेटौडामा पनि आमसभा भइराखेको छ पार्टीको। कसरी हेरिराख्नु भएको छ पार्टीप्रति यो आकर्षण बढिराखेको विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ कस्तो भन्दाखेरि यो नेपालको सन्दर्भमा पहिलाका अब पोलिटिकल ग्रुपहरूले एउटा जनतालाई अब धेरै झुक्क्यायो। उहाँहरूले 35 वर्षसम्म झुक्क्याएपछि जनताहरू आजित भएर अब उहाँहरूको चाहिँ कसैको चाहिँ अब हुन त पहिला उहाँहरू चाहिँ धेरै ठुल्ठुलो पार्टीहरू, तर अहिले चाहिँ कस्तो भन्दाखेरि यो नयाँ व्यक्ति व्यक्ति केन्द्रित, अहिले चाहिँ अहिले नयाँ पार्टी भनेको व्यक्ति केन्द्रित छ हजुर।
हो हो
जस्तै हर्क साम्पाङजी पनि एक किसिमको उहाँको चाहिँ व्यक्ति केन्द्रित त्यो पार्टी, कुलमानजी भने पनि, बालेनजीहरू भने पनि, रविजी भने पनि उहाँहरू चाहिँ कस्तो भन्दाखेरि अहिलेको चाहिँ संस्थाहरू चाहिँ व्यक्ति केन्द्रित भएर आएको छ। र त्यसमा चाहिँ कस्तो भन्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ जनताले एउटा आशाको केन्द्रमा रूपमा चाहिँ राखेको छ। उहाँहरू आयो भने यो नेपालमा चाहिँ केही चाहिँ कायापलट हुन्छ, पहिलाको जस्तो हुँदैन भन्ने चाहिँ जनतामा त्यो आशा भएको कारणले उहाँले अस्ति गएको उहाँहरूको अहिलेसम्म चाहिँ चुनावको अहिले चाहिँ जहाँ मेयर हुनुहुन्छ हर्क साम्पाङजी, उहाँको कार्य चाहिँ देशभरि विश्वभरि नै उहाँ एउटा चाहिँ देशलाई चाहिँ नयाँ किसिमले एउटा देशलाई चाहिँ श्रम गरेर विकास गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ सबै मान्छेलाई, धेरै मान्छेलाई चाहिँ यो चाहिँ चित्त बुझ्यो।
हो
अनि त्यही कारणले चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि यो नयाँ हाम्रो चाहिँ आउने यो फिगरहरूलाई चाहिँ जनताहरू सबैले चाहिँ उहाँहरूको बारेमा पहिलादेखि सुनिरहेको, अहिले उहाँहरू एउटा गाउँमा आउने भने के अरे त्यो कस्तो भनेर एउटा चाहिँ हेर्न आउने, उहाँको कुरा सुन्ने चाहिँ धेरैको चाहिँ इच्छा भए अनुरूप अहिले चाहिँ ठाउँ ठाउँमा नयाँ चाहिँ शक्तिहरूको चाहिँ जनलहर चाहिँ बढिरहेको छ।
हो उदय भइरहेछ। हो
त्यो चाहिँ रियालिटी हो यो देशभरि नै। त्यसकारण अहिलेको अवस्थामा अब जनताहरू कन्फ्युजमा छन् नेपालको कन्टेस्टमा, साँच्चै नै यो नयाँले जित्छ कि भन्ने एउटा पनि कोही कोही मान्छेमा त्यस्तो पनि आइसक्यो, आशा लागिसक्यो।
हो आशा लागिरहेछ होइन? हो
पुरानोहरूको कस्तो भन्दाखेरि पहिला उहाँहरूको हुँदाखेरि लाखौँ लाख हुने, अहिले उहाँहरूको कस्तो भन्दाखेरि हजारौँ, 2000, 3000, 4000मा झरिरहेको सीमित हुन थालेछ।
हो हो केही हजारमा मात्रै सीमित हुन थालेछ हो, तर अरू नयाँ पार्टीहरूप्रति त दसौँ हजार बिसौँ हजारको आकर्षण बढिरहेछ।
त्यस दसौँ हजार, बीसौँ हजार त्यस्तो चाहिँ भइसक्यो हजुर। त्यसकारण अहिलेको कन्टेस्टमा चाहिँ नयाँको चाहिँ धेरै आशा चाहिँ छ हजुर।
हजुर, मान्छे अहिले अब हर्क साम्पाङ नै किन रोज्ने भन्ने पनि मान्छेहरूलाई लाग्न सक्छ। कतिपयले हर्क साम्पाङको बारेमा नबुझेको पनि होला। तपाईँको बुझाइ हर्क साम्पाङ भन्ने व्यक्ति कस्तो हो, उहाँप्रतिको आकर्षण के कारणले हुनुपर्ने होला अथवा के भन्नुहुन्छ तपाईँ?
हजुर, हर्क साम्पाङ एउटा यस्तो शुद्ध मनको, उहाँको मनमा कुनै केही लोभ छैन। उहाँको मनमा एउटा भावना छ, यो देश, यो माटो मात्र उहाँको मनमा छ। यो माटोलाई चाहिँ, यो देशलाई चाहिँ यो काम गरेर हामी सबै नेपालीलाई, हामी चाहिँ विदेशीको कुनै पनि एडसेट पनि नलिने, हामी आफ्नै श्रम गरेर चाहिँ यो देशलाई बनाउन सक्छु भन्ने उहाँ हिम्मत भएको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ 753वटा नगरपालिकामध्ये एकजना चाहिँ यस्तो हिम्मतिलो, नेपालको लागि मात्र होइन कि विश्वको लागि नै उहाँ चाहिँ नमुनाको एक किसिमको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ।
हो
त्यसकारण त्यो चिज चाहिँ सम्पूर्ण जनताले चाहिँ बुझेको कारणले, सम्पूर्ण जनताले देखेको कारणले उहाँ चाहिँ एउटा चाहिँ राष्ट्रवादी मान्छे। अहिलेको कन्टेस्टमा उहाँ कस्तो भन्दाखेरि उहाँको पर्याय नै राष्ट्रवादी, उहाँ
राष्ट्रवादी। हर्क साम्पाङ भन्ने बित्तिकै मान्छेले राष्ट्रवादी भन्ने हिसाबले बुझ्छन्।
मान्छे राष्ट्रवादी मान्छे, त्यसरी चाहिँ बुझेको छ। यो जोसँग पनि अलिकति बुझ्ने मान्छेसँग चाहिँ उहाँको विश्लेषण हेऱ्यो भने उहाँ एउटा चाहिँ एकदमै नेपालको कन्टेस्टमा अहिले देखिएकोमा सबभन्दा राष्ट्रवादी मान्छे चाहिँ उहाँलाई चाहिँ सबैले देख्यो।
एकमात्र राष्ट्रवादी नेता त्यसो हर्क साम्पाङ
त्यसकारण उहाँबाट चाहिँ धेरै आशा गरेका छन्।
होइन, अरू चाहिँ अराष्ट्रवादी, अरू चाहिँ देशद्रोही, राष्ट्रघाती हो त।
अब अरूलाई त्यतिको राष्ट्रवादी भनेर जनताले चाहिँ विश्लेषण गरेन। अब यो जनताले किन गरेन त्यो जनतासँगै छ। त्यसकारण अरूलाई पनि यस्तो नै, त्यसकारण यो हर्क साम्पाङ भने कि त उहाँको इलेक्सनको चाहिँ मुद्दा नै एउटा चाहिँ श्रम, एउटा चाहिँ राष्ट्रवादी, यो दुईटा विषयले चाहिँ उहाँलाई चाहिँ यो देशमा चाहिँ इस्टाब्लिस गर्छ,
हो भन्नाले श्रम र राष्ट्रवादलाई चाहिँ केन्द्रमा राखेर उहाँले काम अगाडि बढाउनु भएको छ। त्यसो भए
बढेछ। यस जनताले पनि त्यो देखेकै छ।
होइन, उज्यालो नेपाल पार्टी पनि खुल्यो, कुलमान नै हो यसको हर्ताकर्ता भनेर पनि भन्छन्, तर मान्छेहरूले कुलमानको कतै पनि नाम नहुँदाखेरि कुलमानलाई त प्रयोग गरिएको हो कि कुलमानलाई श्रम संस्कृति पार्टीको त्यो लोकप्रियतालाई रोक्नको लागि कुलमानलाई आवरण बनाएर प्रयोग गरिँदैछ भनेर हर्क साम्पाङले पनि भन्नुभयो, श्रम संस्कृति पार्टीको अध्यक्षले। कसरी हेर्नुभयो कुलमानलाई तपाईँहरूको पार्टीको लोकप्रियतालाई रोक्नको लागि अगाडि सार्या हो त?
हजुर, त्यस्तो चाहिँ अब कस्तो भन्दाखेरि उहाँसँग पनि एउटा चाहिँ हामीले जसले जे भने पनि 18 घन्टा यो नेपालीले लोड सेडिङ त खेपिरहेको थियो, तर उहाँ आएपछि एउटा 18 घन्टाको लोड सेडिङ चाहिँ हटेपछि एउटा जनतामा सबैले त्यो चाहिँ सम्झेको चाहिँ छ।
हो हो
हजुर, उहाँको एउटा यो कार्यलाई चाहिँ सम्पूर्ण नेपालीले धेरैले सम्झेको छ।
हो हो। तर हर्क साम्पाङले भन्नुभएको छ नि, बरु हामी अँध्यारो बत्तीमै बस्न तयार छौँ, तर देशघाती राष्ट्रघाती एमसिसीको दलाल मतियार भएर बत्ती बाल्छ भने हामी त्यो बत्ती लिँदैन, बरु अँध्यारोमा बस्छौँ, तर माटो बेच्न पाइँदैन भन्नुभएको छ नि उहाँले।
त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि हामीले अब सबैलाई कोही पनि नेतालाई माटो बेच्ने छुट छैन।
हो हो
यो देशमा जसले माटो बेचेछ उहाँहरू हिस्ट्री हेऱ्यो भने आज एउटा जनतामा नाङ्गिएको छ। त्यस बेला पावरमा हुँदाखेरि उहाँले पावर युज गर्यो, तर पावर सिद्धिन साथै उहाँहरूको चाहिँ जहाँ पनि उहाँले यो मान्छेले नदी बेच्यो, यो मान्छेले फल्ना बेच्यो, फल्नाले फल्ना बेच्यो, यो सबै जनताले सम्झिने भएको कारणले यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझौँ भन्दाखेरि हामी सबै अहिलेका हामी आशा लाग्दा मान्छेहरूले चाहिँ यो कुनै पनि देशको लागि चाहिँ हामी कहिल्यै एक रौँ पनि हामीले चाहिँ नहुने काम चाहिँ नगरौँ।
हो
यो नेपालमा चाहिँ यस्तो मान्छे एउटा भयो भने त्यो परम्पराले चाहिँ देश चाहिँ एउटा चाहिँ उँभो लाग्ने चाहिँ हुन्छ। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि जो आए पनि आफ्नो सत्ताको लागि उहाँहरूले राज्य देशमा चाहिँ जे भए पनि हुने, तर उनीहरू आफू चाहिँ एउटा सत्तामा टिकिरहनु पर्ने। यो नेपालको सबै तयार हुने, सबै बेच्न तयार हुने।
खोला नाला नदी नाला सबै बेच्न तयार हुने होइन, जग्गा जमिन सबै सत्ताकै लागि।
यो किन गरेको त्यो पनि थाहा छैन उहाँहरूले के पायो। मैले चाहिँ कस्तो भन्दाखेरि तपाईँको सन्तान होला, तपाईँको छोराछोरीले पनि तपाईँलाई त्यति नै माया गर्ने, उहाँहरूको छोराछोरीले पनि त्यति नै माया गर्ने, फरक केही पर्ने होइन।
हो
त्यसकारण मान्छेले नबुझेर आफ्नो सन्तानलाई केही भुलेर चाहिँ त्यसमा चाहिँ केही जोखो गर्यो भने त्यो मान्छेसँग चाहिँ आत्मा चाहिँ शुद्ध नभएको र त्यसले चाहिँ कहिल्यै चाहिँ जीवनमा चाहिँ दुःख सुख पाउँदैन।
हो
उहाँ चाहिँ एउटा पावर हुन्जेल चाहिँ सुख होला, त्यसपछि पावर नहुन साथै उहाँहरूलाई धेरै दुःख हुन्छ। जस्तै अहिले नै पहिलाका प्रधानमन्त्रीहरू सबैलाई धेरै नै पीडा भइरहेछ, पोलिरहेछन्।
हो हो भन्नाले आफ्नै पाप कर्मले, कुकर्मले।
यो रियालिटी। त्यसका हजुर कुकर्मले अब देशको चाहिँ कस्तो भने देशलाई नै नराम्रो गर्ने मान्छेहरूलाई नेपाल 3 करोड जनताले त उहाँहरूको चाहिँ उहाँहरूले त सरापिने भयो नि, यो मान्छे नराम्रो।
हो हो हो।
अब घरमा एउटाले भए पनि त्यो छोराछोरीले एक दुईजनाले मात्र सरापिने हुन्छ।
होइन, श्रमशक्ति पार्टी पनि भोलि यस्तै सत्तामा पुग्ने, जनतालाई देश विकासको सपना देखाउने, तर केही पनि नगरेर फेरि यही कुकर्मको फल भोग्दै पुरपुरो समाएर पीडित हुनुपर्ने, रुनुपर्ने अवस्था आउँछ कि? अथवा श्रमशक्ति पार्टीले चाहिँ भ्रष्टाचारै गर्दैन, माटै बेच्दैन भन्ने र विश्वास गर्ने आधार चाहिँ के हो भनिदिनुहोस् त ठ्याक्कै।
अब यसमा चाहिँ म चाहिँ के कन्फिडेन्स छु भन्दाखेरि हर्क साम्पाङले अब अर्को सेकेन्ड आउने कस्तो होला त्यो थाहा छैन मैले। हर्क साम्पाङ अहिलेसम्मको उहाँको चाहिँ भावनाले चाहिँ उहाँले एउटा माटो पनि बेच्दैन उहाँसँग उहाँको। त्यसकारण उहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ माटोसँगै खेलेर त्यो सबै चिज त्यहीँबाट हुर्किएर नेपाललाई बुझेको कारणले उहाँले अरूले कसरी बुझ्यो भन्दाखेरि सट्टामा बसेर यो देश विदेशीमा चलखेल गर्ने त्यस्तो बुझ्यो।
त्यति देशभक्ति छ उहाँसँग होइन?
हाम्रो हर्कजीले के बुझ्यो भन्दाखेरि यो नेपालको धरतीलाई बुझेको कारणले उहाँले चाहिँ गल्ती गर्नुहुन्न।
माटो कसम केही गर्नुहुन्न उहाँले, उहाँले गल्ती गर्नुहुन्न।
किन भन्दाखेरि गल्ती गर्ने भए उहाँले चाहिँ यो निर्वाचित यो मेयरमा नै कहिले चाहिँ सायद 1 लाख भए पनि खाइसक्थ्यो होला, 50,000 भए पनि खाइसक्थ्यो होला। मान्छे नराम्रो भए
होइन, अहिले अख्तियारमा उजुरी हाले नि, सुङ्निया पारुङको प्रतिमा निर्माणको विषयमा चाहिँ त्यहाँ अख्तियारमा उजुरी पर्यो,
यो त्यो उजुरी भनेको अब हजुरलाई पनि कसैले चाहिँ सयौँ उजुरी राख्न सक्छ, त्यो अब त्यसमा हजुरले एक पैसै हिनामिना गऱ्यो भने त्यो उजुरीको केही अर्थ छैन।
हिनामिना भयो भनेर क्या। ए किन किन उजुरी चाहिँ किन पर्यो हर्क साम्पाङलाई?
अब हिनामिना अब उजुरीले चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ कसरी अल्मल्याउने, अल्झाउने कसरी, हजुर उहाँको चाहिँ अब हिँडाइमा अब उहाँ चाहिँ अब देशभरि खट्नुपर्ने मान्छेलाई अब उहाँलाई दुईवटा मुद्दा हाल्यो भनेपछि मान्छेले फेरि जनता पनि कस्तो हुन्छ भन्दाखेरि ए हर्कलाई चाहिँ 15वटा मुद्दा लाग्छ भनेर चाहिँ भन्छ।
ए काममा अवरोध गर्ने हो।
त्यो मुद्दा के भनेर उहाँहरू बुझ्दैन, 15वटा मुद्दा छ भन्ने त्यो हल्ला फिजाउनको लागि त्यस्तो पनि गर्छ हो छ
ए हो हो, हर्क साम्पाङ पनि कहाँ गतिलो मान्छे हो र मुद्दै मुद्दा लागेको छ भन्ने हिसाबले भाष्य सिर्जना गर्न कुप्रचार गरिरहेको छ मान्छेहरूले।
गर्नको लागि त्यस्तो चाहिँ गर्छ हजुर। यो चाहिँ त्यस्तो हो, त्यो बाहेक अरू यो चाहिँ केही होइन।
तर हर्क साम्पाङले आजसम्म एक रुपियाँ खाएको छैन भन्ने कुरा तपाईँ पनि विश्वस्त हुनुहुन्छ।
म मात्र होइन, आम नेपाली नै विश्वस्त छ। मैले धरानमा धेरै मान्छेसँग सोधेँ यस बारेमा, योभन्दा 5-6 महिनादेखि उहाँ निर्वाचित भएदेखि नै मैले सोधिरहेको छु, त्यहाँ बुझिरहेको छु।
हो हो हो
तर त्यहाँ कोही पनि जनताले हर्कले दुई पैसा हिनामिना गर्छ भनेर कसैले भनेको छैन। उहाँको बारेमा चाहिँ सबै जनता अब कोही कोही विरोधीहरू त होला, अब त्यस्तोले चाहिँ अलिकति अर्को किसिमले भन्ला।
हो। होइन, राजनीति गरेपछि विरोधी प्रतिस्पर्धी त भइहाल्छ।
अब एउटा न्युट्रल जनताले चाहिँ कसैले उहाँले हिनामिना गर्छ भनेर कसैले अहिलेसम्म मनमै कसैले राखेको छैन।
होइन, कुलमान घिसिङ र हर्क साम्पाङको टसल किन परिरहेछ? कुलमान त एमसीसीसँग जोडिएको प्रमाणहरू त बाहिरिएकै छ होइन? एमसी नेपालको बोर्ड मेम्बर भएको कुराहरू, एउटा कर्मचारी भएर पनि एमसिसी कार्यान्वयनको लागि भनेर जसरी एमसी नेपाल बन्यो त्यो बोर्डको मेम्बर कुलमान हुनुहुन्छ भनेर त आइराखेको छ यो विषयहरू। मान्छे तपाईँको पार्टी अध्यक्षले भने जस्तै कुलमान एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्नको लागि उहाँको पनि संलग्नता देखियो।
अब यसमा चाहिँ के भनौँ भन्दाखेरि अहिलेलाई अब इन्टरनेसनल खेलहरू भनेको सबै देशमा भइरहन्छ, हाम्रो देशमा मात्र होइन।
हो हो हो
तपाईँको अब यो दक्षिण एसियाको क्षेत्रीय शक्ति इन्डिया भनौँ, इन्डियामा पनि त्यो चाहिँ इन्टरनेसनल गेमहरू जस्तै चाइनाले, अमेरिकाले, रसियाले, अरू पनि ठाउँ युरोपियनहरूले खोजिरहेछन् इन्डियालाई पनि छिया छिया पार्ने।
हो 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 हो
त्यस्तो चाहिँ कस्तो भन्दाखेरि जस्तै चाइनामा पनि खेलिरहेछन्, चाइनालाई पनि छिया छिया पार्ने हेर्न पनि त्यस्तो भनेको त्यस्तो स्वाभाविक त्यस्तो चाहिँ इन्टरनेसनल गेमहरू भनेको भइरहन्छ।
हो, चाइनालाई घेर्न पनि होइन? हो, एमसिए मार्फत चाइनालाई घेर्न खोजेको भनिराखेको छ त।
यो अहिले मात्र होइन गरिरहेको छ, त्यो अहिले मात्र होइन।
देशी विदेशी शक्तिहरूले षड्यन्त्र चाहिँ गरिराखेको हुन्छ।
हामीले किन भन्दाखेरि यो हामी जन्मेदेखि नै पञ्चायतकालमा पनि त्यस्तो हुन्थ्यो होइन, अनि यो अस्ति गएको उसमा चाहिँ पनि धेरै नै हुन्थ्यो, अहिले पनि त्यो चाहिँ सम्भावना धेरै नै अहिले पनि त्यस्तो खेलिरहेछ भनेर धेरै मान्छेमा त्यस्तो पनि हल्लाहरू पनि आइरहेछ।
हो हो
यो भनेको सधैँ भइरहने हो। तर यसलाई चाहिँ हामी नेपालीले उहाँहरूलाई हामीलाई युज गर्न खोजेको छ भने हामीले उहाँहरूलाई कसरी युज गर्ने त? सबभन्दा त्यसमा चाहिँ हामी चाहिँ हामीले उहाँहरूलाई चाहिँ युज गर्न सक्यो भने त्यसमा मिल्छ।
हामी प्रयोग हुने होइन कि उनीहरूलाई प्रयोग गर्ने, काउन्टर जवाफ फर्काउने हामीले, होइन?
उनीहरूलाई हामीले प्रयोग गर्न सक्नु पर्यो, सबभन्दा ठुलो कुरा यो हो।
होइन, कुलमान चाहिँ त्यसो भए सहकारी हुन सक्दैन, श्रम संस्कृति पार्टी र कुलमान उज्यालो नेपाल पार्टीबिच सहकारी हुन सक्दैन। कुलमान त्यसो भए गलत नै व्यक्ति हुन् श्रम संस्कृति पार्टीको दृष्टिकोणमा।
मलाई लाग्छ 100% हामी चाहिँ मिल्छ, 100% मिल्छ,
ए कुलमानसँग मिल्नुहुन्छ तपाईँ?
100% म चाहिँ हर्क र कुलमान मिल्छ भन्ने मलाई चाहिँ आत्मविश्वास।
तर हर्क सामाङले भन्नुहुन्छ हामीले जहाँ जहाँ आमसभा गऱ्यो त्यहीँ त्यहीँ कुलमानले बिजुलीको बत्ती काटिदियो, अँध्यारो बनाइदियो, हाम्रो आमसभालाई प्रभावित गर्ने काम गर्यो भनिराख्नु भएको छ उहाँले, आरोप लगाइराख्नु भएको छ सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर विरोध गरिराख्नु भएको छ कुलमानको।
हजुर, अब त्यो अब कुनै कुनै ठाउँ कुनै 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 ठाउँमा त्यस्तो भएको पनि हुनसक्छ, अथवा अब त्यहाँ कोही कोही एक दुईजना त्यस्तो चाहिँ कर्मचारी पनि हुनसक्छ। त्यसले चाहिँ कस्तो भन्दाखेरि यो यस्तो ठाउँमा एउटा दुईवटा हामीले यसो गऱ्यो भने यसलाई चाहिँ उनीहरू दुईजनामा चाहिँ फाटो ल्याउन सकिन्छ, लडाउन सकिन्छ भन्ने पनि मान्छे कसै कसै त्यो पनि हुनसक्छ।
ए लडाउन
त्यसकारण यसलाई चाहिँ कस्तो भन्दाखेरि हामीले अहिले नयाँ शक्तिहरू कुलमान मात्र होइन, यो नेपाल
होइन, कुलमानलाई अगाडि ल्याइयो, श्रम संस्कृति पार्टीको प्रभावलाई लोकप्रियतालाई रोक्न कुलमानलाई अगाडि सारियो भन्छन् कि मान्छेले, त्यो सत्य हो?
यो त्यसमा चाहिँ म सत्य मान्दिनँ। किन भन्दाखेरि अब उहाँहरूको पनि पार्टी खोल्ने भनेर अस्तिदेखि नै लागिरहेको हो, हाम्रो पनि पार्टी खोल्ने भनेर अस्तिदेखि, अब अरू अरू पनि धेरै पार्टीहरू पनि खोलेछन्। त्यसकारण त्यसमा चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि त्यो पार्टी खोल्दैमा हामी डराउनु पर्ने अवस्था होइन।
तर पार्टी अध्यक्षले त्यही भन्नुभएको छ, हर्क सामाङले त्यही भन्नुभएको छ, मलाई रोक्न कुलमानलाई अगाडि सार्यो भनिराख्नु भएको छ।
अब त्यसकारण होइन त्यसले चाहिँ रोकिन सकिँदैन, त्यसले रोकिने होइन
ए कुलमानले केही प्रभाव पार्दैन, कुलमानलाई कुल्चेरै अगाडि बढ्नुहुन्छ तपाईँहरू त्यसो।
होइन। त्यसकारण हामी चाहिँ त्यसो त्यो कसै कसैले त्यस्तो चाहिँ फिलिङ गर्छ होइन। अब आफ्नो कार्य देखाउने हो सबभन्दा ठुलो भनेको तपाईँको चाहिँ कार्य, तपाईँको चाहिँ क्षमता, तपाईँको चाहिँ भिजन त्यो देखाउन सक्यो भने त्यो जनताले पत्याउने हो।
हो
किन भन्दाखेरि हामीले अरूलाई जति गाली गरे पनि हामीले केही गर्न सकेन भने हामीले गाली गरेको अर्थ हुँदैन।
हो, तपाईँहरूको आफ्नो अस्तित्वको पनि औचित्य पुष्टि हुँदैन।
त्यसकारण म चाहिँ त्यस हुँदैन।
हो।
त्यसकारण अहिलेलाई एउटा के गरौँ भन्दाखेरि हामी चाहिँ एउटा चाहिँ बुझौँ पहिला, नबुझिकन हामीले केही बोल्यो भने पछि त्यसमा केही हाम्रो चाहिँ अब त्रुटि भयो भने हामीलाई पनि गाह्रो हुन्छ। त्यसकारण म चाहिँ कस्तो भने सबैलाई बिन्ती गर्न चाहन्छु कि अब हामीले अरूको विरोध गर्दैमा हामी विकास हुने होइन कि हामीले आफ्नो कार्य क्षमता देखाउँदै हामी यसरी नै श्रम गरेर चाहिँ जान सक्यो भने यसले चाहिँ हाम्रो चाहिँ पार्टी विकास गर्ने भएको कारणले हामी आफ्नो कार्यलाई निरन्तरता दियौँ, एउटा राम्रो ढङ्गले व्यवस्थित ढङ्गले हाम्रो चाहिँ सङ्घ संस्थाहरू चलाउन सक्यो भने, हाम्रो कार्यकर्तालाई खुसी पार्न सक्यो भने यो पार्टी भनेको विकास हुने हो। त्यसकारण अरूलाई गाली गरेर हामी विकास हुने होइन। म यति चाहिँ हजुरहरू सबैसँग बिन्ती गर्न चाहन्छु। अब किन भन्दाखेरि अरूसँग झगडा गर्नको लागि यो पार्टी बनाएको होइन, काममा यो देशलाई जनतालाई मतलब नगरौँ भन्ने मेरो चाहिँ दत्तचित्त भएर लाग्न सक्यो भने हाम्रो पार्टी विकास हुने हो।
आफ्नो काममा प्रतिबद्ध हुने, आफ्नो काम गर्ने, अरूले के गर्छ मतलब नगर्ने, व्यवस्था गर्ने, आफ्नो काममा दत्तचित्त भएर लाग्ने। होइन, तपाईँहरूको पार्टीको मूल सिद्धान्त हर्कवाद भनिएको छ, के हो हर्कवाद भने ठ्याक्कै प्रश्न पारिदिनु।
हजुर, यो हर्कवाद भनेर चाहिँ म चाहिँ त्यस्तो चाहिँ होइन। अब मान्छेले उहाँ हर्कजीले यो आफ्नो त्यो वाद भन्नको लागि उहाँ एउटा चाहिँ ठेली हुनु पर्यो, उहाँको चाहिँ अब श्रमको बारेमा एउटा चाहिँ अब दुई चारवटा पाँच सातवटा पुस्तक, यो श्रम के हो, यो कसरी आइयो, यसबाट पछि के हुने हो, श्रमले यो देशलाई कति वर्षमा कस्तो किसिमको असर पार्ने हो, कुन जिल्लालाई कसरी किसिमले श्रम, त्यस्तो चाहिँ विभिन्न त्यो आयो भने त्यो त्यो आएको अहिलेको
त्यो विचारधारा अगाडि आउनु पर्यो होइन? होइन, प्रकृति संस्कृति र प्रविधिको फ्युजन गरेर हामी विकास गर्छौँ भनिराख्नु भएको छ नि त उहाँले।
होइन, यो त हाम्रो नारा त होइन है होइन।
मार्क्सवाद लेनिनवाद हुने अनि हर्कवाद नहुने भनेर पनि भन्छ नि त।
त्यसकारण अहिले चाहिँ जो पनि नयाँ पार्टीहरू आएका छन्, कसैले चाहिँ डेमोक्रेसी, कसैले चाहिँ सोसलिजम भनेर आएको छैन, पुरानोहरूले मात्र आएको।
हो हो
त्यसकारण यो देश चाहिँ कस्तो भनेर उँभो नलागेको। अब आउने सबैले चाहिँ के गरेछ भन्दाखेरि माटोवाद, अहिले चाहिँ सबैको चाहिँ माटोवाद हो।
हो, माटोवाद। ए तपाईँको चाहिँ माटोवाद हो, हर्कवाद भने माटोवाद हो त्यसो भए?
अहिलेको चाहिँ कस्तो भन्दाखेरि सबैले नयाँहरूले चाहिँ माटोवाद चाहिँ ल्याएको छ। किन भन्दाखेरि उहाँ त्यो यो देशमा के फल्छ, हाम्रो के के सम्भावना छ, हाम्रो चाहिँ के ऊ चाहिँ के के अब मुख्य मुख्य विषयहरू, आर्थिक प्रगतिका मुख्य मुख्य विषयहरू के हो। अहिले चाहिँ नेपालले चाहिँ सबै नयाँ पार्टीहरूले नेपाली माटो अनुसार, नेपाली हावा अनुसार, नेपाली भावना अनुसार चाहिँ उहाँहरू सबै हेर्छन्। अहिले त्यसकारण मार्क्सवाद, त्यो चाहिँ डेमोक्रेसीवाद भनेको अहिले संसारबाटै लोप हुने अवस्थामा आइसक्यो। यो चाहिँ 75 इयर्स अगाडिको कुरा हो, 100 इयर्स पनि यो चाहिँ अहिले चाहिँ टिक्न नसकिने अवस्थामा
भन्नाले त्यसो भए हर्कवाद भनेको कुरा चाहिँ राजनीति शास्त्रमा, राजनीति अर्थशास्त्रमा, आदर्शमा, आइडियोलोजीमा सबैमा विकास भएर मात्रै त्यो दर्शनको रूपमा अगाडि आउन सक्छ होइन, त्यो सिद्धान्तको रूपमा अगाडि आउन सक्छ।
त्यो पछि मात्र त्यो अहिलेलाई चाहिँ त्यो कस्तो भन्दाखेरि हामी कसै कसैले यसलाई चाहिँ एक किसिमले चाहिँ अब हर्कपथ भनेर, जस्तै तपाईँको चाहिँ पहिला चाहिँ के
ए माओवादीको नि प्रचण्ड पथ भन्थे।
प्रचण्ड पथ भनेर, अब त्यो प्रचण्ड पथ भनेको के हो केही कसैले थाहा छैन।
हो हो हो
त्यो चाहिँ घुस खाने, आफ्नो छोराछोरीको घर बनाउने, महल बनाउने प्रचण्ड पथ भनेको अहिले आएर प्रमाणित के हो भन्दाखेरि त्यही आउरे भाउरे आफ्नो चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति
कमाउवाद जस्तो भयो है।
फ्यासिलिटी दिने होइन, त्यसमा अवसर दिने प्रचण्ड पथ भनेको त्यो हो।
ए अवसरवाद कमाउवादमा परिवर्तन भयो त्यसो भए होइन।
मैले बुझेको चाहिँ यथार्थमा त्यही देखेको छु, त्यसकारण अरू चाहिँ छैन।
हजुर, भनेपछि अब तपाईँहरूले सोमबार काठमाडौँको सिफल चौरमा भव्य कार्यक्रम, पार्टी प्रवेश कार्यक्रम र सङ्गठन विस्तारको कार्यक्रमलाई अगाडि बढाउने भन्ने हिसाबले मिति नै तोक्नु भएको छ, घोषणा गर्नुभएको छ। कस्तो रहन्छ कार्यक्रम? तपाईँ किर्तिपुरकै बासिन्दा, स्थायी बासिन्दा, तयारी कस्तो छ, कतिको सङ्ख्यामा उपस्थित होला? बाहिर पूर्वतिर त हजारौँको सङ्ख्यामा संसदीय पार्टीमा प्रवेश भएको, त्यहाँ उपस्थित देखिएको भन्ने हिसाबले चर्चा हुने गर्छ। काठमाडौँ देशकै सङ्घीय राजधानी पनि हो, सङ्घीय राजधानीको केन्द्रमा तपाईँहरूले कार्यक्रम गर्न लाग्नु भएको छ, त्यहाँको उपस्थिति, सङ्गठन विस्तार, पार्टी प्रवेशको कार्यक्रमको तयारी कस्तो छ भनिदिनुहोस् त्यहाँको।
यसो त्यहाँ कस्तो भन्दाखेरि एक किसिमको त्यो सिफल चौरमा अब अटिँदैन,
ए अट्दैन, सिफल चौरमा नअट्ने मास आउँछ तपाईँहरूको।
नअट्ने मास चाहिँ आउँछ, यो गफ मात्र हुँदैन होइन।
फेरि यो गफ मात्रै होला कि फेरि पर्सि खोइ त खोइ भन्नुपर्ने हो कि राजमान सरलाई फेरि?
पर्सि खोइ भनेर हुनु पर्दैन, सबै मान्छे अचम्म हुने गर्ने हुन्छ। त्यसमा विवाद छैन, त्यसमा विवाद छैन।
तयारी तीव्र छ त्यसो भए, तयारी तीव्र छ
अब किन
आगामी चुनावमा। हजुर भन्नुहोस्, के भन्नु लाग्दै?
त्यसमा कस्तो भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ यहाँ काठमाडौँमा अब 22 गतेबाट हर्क श्रम शक्ति पार्टीको एक किसिमको चाहिँ माहौल चाहिँ नयाँ किसिमले वेब चाहिँ अब यो त्यसकारण अब वेब चाहिँ अब काठमाडौँबाट पनि नयाँ किसिमले सिर्जना गर्छ 22 गतेपछि,
ए भनेपछि पूर्वतिर अब पश्चिम सर्दैछ, श्रम शक्ति पार्टीको सङ्गठन देशव्यापी बन्दैछ, अब बिस्तारै पूर्वतिर पश्चिमतिर ढल्कँदैछ। दसौँ हजारको सङ्ख्या प्रवेश हुन्छ अब त्यसो भए,
त्योभन्दा पनि बेसी होला।
त्योभन्दा पनि बेसी होला। भनेपछि भव्य कार्यक्रम हुन्छ।
हजुर,
ठ्याक्कै के के हुन्छ त्यहाँ भनिदिनुहोस् न त। अध्यक्षले मात्रै सम्बोधन गर्ने हो कि अथवा त्यहाँ सांस्कृतिक कार्यक्रम केटाकेटी फेरि रमाइलो पनि हुन्छ, नाचगान देख्न पाइएला भन्ने हिसाबले पनि आउँछ क्या त्यहाँ? के के हुन्छ कार्यक्रम, फर्मेट के छ भनिदिनु।
यसो थोरै थोरै त्यस्तो पनि हुन्छ, तर अब धेरै चाहिँ त्यसमा चाहिँ पार्टी प्रवेश र एउटा भाषणकै कार्यक्रम हो। अहिलेको कन्टेस्टमा हर्कजीको चाहिँ सोच, हर्कजीको भावना, हर्कजीको चाहिँ व्यवहार, त्यो सबै चिज त्यहाँ देखाउने हो।
हो।
अनि त्यही चाहिँ सबै जनतालाई थाहा दिने हो। त्यसकारण चाहिँ काठमाडौँबाट यो चाहिँ गर्न सक्यो भने काठमाडौँबाट भएपछि यो देशभरि नै नयाँ किसिमले चाहिँ जान्छ।
के छ तपाईँको विशेष अपिल केही छ आम जनताहरूलाई अथवा श्रम संस्कृति पार्टीका समर्थकहरूलाई यही केही भन्नु छ?
यसो म यति चाहिँ भन्न चाहन्छु कि सबैको विचार सुन्नुपर्छ, सबैलाई विश्लेषण गर्नुपर्छ। त्यसकारण हर्कजीको बारेमा अहिले काठमाडौँ भ्यालीमा अथवा नेपालमा जुन किसिमका हल्लाहरू भइरहेछन् त्यो हल्लाहरूलाई पनि एक किसिमले हजुरले यथार्थमा हो कि होइन एउटा बुझ्न पाओस् र सबैले त्यहाँ आएर हर्कजीको एकचोटि भाषण, उहाँको चाहिँ भावना चाहिँ सुनिदियोस्।
हो हो हो।
त्यसपछि हजुरहरूले विश्लेषण गरेर त्यसलाई चाहिँ अब नेपालको सन्दर्भमा के छ त सम्भावना भन्ने चाहिँ सबैले चाहिँ विश्लेषण गरेर त्यसको एउटा निचोड निकाल्ने अवसर चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
भन्छ हर्क साम्बालाई बुझ्न पर्यो, बुझ्नको लागि आउनु पर्यो, कार्यक्रममा सहभागी हुनु पर्यो, हर्क साम्बा चिन्नको लागि भने पनि उपस्थित हुनु पर्यो।
सबैसँग बुझ्नु पर्यो, आउनै पर्छ, हुनु पर्यो,
त्यहाँ
हुनैपर्छ। हजुर, नेपालको सन्दर्भमा अहिलेको सन्दर्भमा कस्तो भन्दाखेरि अब प्रत्यक्ष त्यो नसुनिकन, प्रत्यक्ष नहेरिकन कसैले विश्वास गर्ने अवस्था छैन।
कुरा काटेर घरमै बसेर केही हुँदैन होइन त्यसो भए। हो हो।
त्यसकारण म सबैलाई चाहिँ त्यहाँ आएर एकचोटि चाहिँ श्रम शक्ति पार्टीको विचार, सिद्धान्त, कार्ययोजना त्यो सबै चाहिँ एकचोटि त्यहाँ आएर सुन्न आउनुहोस्।
धारणा, दृष्टिकोण होइन।
अनि त्यसपछि हामी चाहिँ त्यसबारेमा चाहिँ बृहत् छलफल जनतामा चलाउँला। यसरी चाहिँ त्यसकारण म सबैसँग आउनको लागि अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा के छ, अब संस्कृति पार्टीको बहुमत आउँछ त आगामी निर्वाचनमा?
अब आगामी निर्वाचन नेपालको अवस्था हेर्ने हो भने टरलै छ अहिलेसम्म। अब कस्तो भन्दाखेरि कोही मान्छे पनि अहिले सबैको चाहिँ कस्तो भन्दाखेरि अनुमान गरिरहेछन्।
हो
जस्तै पहिलाको पार्टीहरूको पनि एक किसिमले चाहिँ अनुमान गरिरहेछन्। उहाँहरू जस्तै ठाउँ ठाउँमा गए ठाउँ ठाउँमा खस्किएको अवस्था छ।
हो हो
पहिला भए उहाँहरूको लाखौँ लाखमा हुन्थ्यो भाषण, अहिले 2-4 हजारमा चाहिँ उहाँहरूको भाषण चाहिँ गरिरहनु पर्ने भयो।
हो हो। त्यही पनि मासु भात र पेट्रोल अनिवार्य गर्नुपर्छ, नत्र मान्छे आउँदैनन् त्यहाँ।
अनि त्यही आउँदैन।
त्यसकारण त्यस्तो भइरहेछ। अब नयाँमा चाहिँ कस्तो भन्दाखेरि मास चाहिँ लहर चाहिँ एकदम ओर्लिएको छ, जनसागर ओर्लिएको, हजुर, त्यो ओर्लिएको कारणले चाहिँ कस्तो भन्दाखेरि हामी अब चाहिँ थोरै अहिले नै चाहिँ भन्न सकिन्न, अबको 2 महिना 3 महिनापछि यसबारेमा एउटा निचोड निकाल्न सकिने हुन्छ,
ओर्लिएको छ होइन, उर्लिएको छ, जनसागरै उर्लिएको छ, के हो कसो हो भनेर बुझ्न पनि होला। ए मान्छे खाका त्यति बेला चाहिँ प्रश्न हुन्छ, सङ्केत मिल्छ त्यति बेला होइन।
प्रष्ट हुन्छ त्यस बेला।
कतिपयले रासोपा अबको वैकल्पिक शक्ति हो, रासोपाले दुई तिहाई ल्याउँछ, रवि लामिछाने नेतृत्वको पार्टीले भनिरहेको छ, रवि लामिछाने आफै जेलमा छन्, रासोपाबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
यदि रासोपा, अब म रासोपाको बारेमा रवि लामिछानेज्यूको अब पहिलाको हिस्ट्री हेर्दाखेरि उहाँको अब धेरै त होइन, अब केही केही चाहिँ उहाँहरूको चाहिँ नेगेटिभ चाहिँ धेरै छन्। त्यसकारण उहाँलाई कस्तो भन्दाखेरि जेलमा पनि बसिरहनु पर्ने अवस्था छ, उहाँ बसिरहनु परेको अवस्था छ।
हो हो
त्यसकारण अब उहाँले हुन त त्यो चिर्नलाई चाहिँ खोजिरहेछन् रासोपाले, तर जनताले त्यतिको चाहिँ अब सामाजिक सञ्जाल भनेको कस्तो भन्दाखेरि नेपालको कन्टेस्टमा अहिलेमा अब आफ्नो मान्छेहरू 3 करोडमा चाहिँ 10,000 20,000 त भइहाल्छ अब जसको पनि।
हो हो जसको पनि होइन।
अनि त्यसमा एउटा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा टिमै खडा गर्ने रहेछ, कुनै पनि केही पनि सेना भने जस्तै
ए भन्नाले साइबर सर्कल, साइबर सेना भने जस्तो पहिलाको एमाले केपी ओली समर्थक साइबर सेना भनेर बनाउँथ्यो नि, त्यस्तै रासोपाको पनि साइबर सेना छ भन्न खोज्नुभयो तपाईँले?
जस्तै त्यस्तै त्यस्तै साइबर सेनाहरूले कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा चाहिँ रिजल्ट चाहिँ अलिकति चाहिँ देखाउँछ
होइन, संसदीय पार्टीले नि साइबर सेना बनाउँदा हुँदैन त त्यसो भए?
होइन। त्यस्तो त अब आफ्नो मान्छे त सबैमा हुन्छ, तर कसैले त्यस्तो अब यहाँ चाहिँ कस्तो भन्दा यहाँ त तपाईँले नै देख्यो अहिले हाम्रो श्रमदानमै अब कति मान्छेलाई खाजा खुवाउन आउँछ, कति मान्छेलाई पैसा दिन आउँछ, त्यो सबै त्यही भएर
तर तपाईँहरूले पे गरेर पैसै तिरेर चाहिँ त्यसरी बनाउनु भएको छैन, रासोपाले त्यसरी बनाएको छ भनेर भन्न खोज्नुभयो? हो, तपाईँले ठुलो सहयोग गर्नुभएको छ। कीर्तिपुरमा यत्रो फडानी भइसकेको छ, देशकै पुरानो विश्वविद्यालय होइन, लाखौँ दसौँ लाख मान्छे यहाँ दीक्षित भएर पुगिसकेका छन्, कहाँ कहाँ पुगिसकेका छन्, देशको उच्च तहमा पुगेका छन्, कोही देश विदेशमा सेवा गरिरहेका छन्।
मैले यही नै कसो है हजुर
आज यो जङ्गल एकदमै फोहोर भइराख्दाखेरि, ढाकिराख्दाखेरि होइन, झाडीले ढाकिराख्दाखेरि तपाईँहरूले फडानी गरिराख्नु भएको छ। अब लगभग अन्तिम चरणमा पुगिसकेको छ, तपाईँले ठुलो आर्थिक सहयोग गरिराख्नु भएको छ, लगभग आज अन्तिम नै होइन मान्छे त्यो ढङ्गले तपाईँ खटिराख्नु भएको छ।
आजै अन्तिम हो, आज अन्तिम नै हो मजाले हजुर। त्यस
मान्छे यो पार्टी र अरू पार्टीमा आकाश जमिनकै फरक छ।
धेरै नै फरक छ, किनभने अरू कसैले पनि अहिलेसम्म देश बनाउनको लागि अब यस्तो श्रमै गरेको छैन। अब हामीले त यो निरन्तर यहाँ आज 57औँ दिन भयो, देशभरि त विभिन्न ठाउँहरूमा सबै ठाउँमा श्रम चाहिँ चलिरहेको छ।
सहयोग गर्ने भने फेरि तपाईँले तलब भत्ता दिने होइन, खाजा होइन, के के खान पर्ने छ त्यो खाजाको व्यवस्था मात्रै हो त्यहाँ हुने होइन।
त्यो अब जनताले चाहिँ जे पनि दिन्छ उहाँहरूको खुसी भएर, उहाँहरूलाई चाहिँ अब इच्छा लागेर, किन भन्दाखेरि उहाँहरूले त्यो धर्म गरेको, धर्म गरेको।
हो, श्रमदानकै लागि आर्थिक सहयोग भइरहेछ हो,
अब कस्तो भन्दाखेरि यस्तो श्रम गर्ने मान्छेलाई खाजा खुवाउन पायो भने मान्छेमा एउटा एकदम सेटिस्फाई हुन्छ होइन।
धर्म भाव जागृत भएर आउँछ हो, सन्तुष्ट पनि सन्तुष्टि मिल्छ हो
त्यसकारण त्यो सन्तुष्टिको लागि यो चाहिँ कस्तो भन्दाखेरि हामीले काम गर्ने, अरूले खुवाउने।
हो।
त्यसकारण यसमा कस्तो भन्दाखेरि केही त्यस्तो गर्नु पर्दैन, जनताहरू सबैले देखेको कारणले, यथार्थ बुझेको कारणले अहिले चाहिँ हामीले चाहिँ यहीँ नै आज चाहिँ तपाईँको चाहिँ 2 लाख चान्चुन त यहीँ आयो होइन।
अनि हो त हो,
यो त प्रत्येक शनिबार जस्तो चाहिँ हामीले चाहिँ यहाँ हामीले अब हामीले खान नसकिने गर्ने उहाँले चाहिँ सहयोग गरे हजुर।
आज पनि सयौँको सङ्ख्या उपस्थित हुनुभएको छ होइन, मक्सिर 22 गते आज
त्यसकारण यसमा चाहिँ कस्तो भन्दाखेरि सम्पूर्ण जनताको भावना छ, सम्पूर्ण उत्साहपूर्ण सहभागी छ।
उत्साहपूर्ण सहभागिता छ।
त्यसकारण योले चाहिँ एउटा चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तै यो त्यस्तो चाहिँ अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ भइरहेको छ।
होइन, अघि रासोपाको कुरा गरेँ म अन्त्यमा, रासोपाबाट त्यसो भए रासोपाबाट नेपाली जनताले अब आश गर्न छोडे, रासोपा वैकल्पिक शक्ति बन्छ भन्ने विश्वास अब नेपाली जनतालाई भएन, संसदीय पार्टी मात्रै एकमात्र विकल्प हो त अब।
अब तपाईँको अब यो पनि हामी चाहिँ कम्पिटिसनमा गइरहेका छौँ अहिले कम्पिटिसन, अब सबैसँग हामी कम्पिटिसनमा गइरहेका छौँ, एमालेसँग पनि, काङ्ग्रेससँग पनि, माओवादीसँग पनि, रासोपासँग पनि, सबैसँग चाहिँ अरू सबैसँग भइरहेछ हजुर।
ए रासोपासँग प्रतिस्पर्धा भइरहेछ तपाईँहरूको। ए ए संसदीय पार्टी भर्सेस अरू भइरहेछ अहिले त्यसो भए।
यो देशभरि नै यो चाहिँ
मान्छे पहिलो बन्छ यो पार्टी।
अब सम्भावना धेरै छ हजुर, सम्भावना धेरै छ हजुर, धेरै।
आशावादी हुनुहुन्छ। हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद राजवनजी।
हस्, नमस्ते।